नमस्ते, तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु एस जब नोटिफिकेसन युट्युब च्यानलमा। तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। ल, आज 30 डे च्यालेन्ज भिडियोमा आज हाम्रो तेस्रो दिन रहेको छ। 2 दिनको भिडियो तपाईँहरूले हेर्नुभयो, कस्तो लाग्यो कमेन्ट गर्नुभयो होला, कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला र ब्लग कस्तो भइरहेको छ प्रतिक्रिया दिनुको साथसाथै साथ भिडियोहरूलाई पनि सेयर गर्नुहोला ताकि भिडियोको इङ्गेजमेन्ट बढोस्। फेरि केही नयाँ नयाँ ब्लगमा नयाँ नयाँ कुरा ल्याउने समावेश गर्ने इच्छा जागोस् होइन। अब फेरि अर्को कुरा के रहेको छ भन्दाखेरि फेरि मैले अब ठ्याक्कै अहिले कामबाट रुम जान लागेको छु। यहाँ एउटा ठुलो पार्क रहेको छ एउटा, त्यहीँनिर यसो बसिरहेको छु। यो भूकम्प रोधक रहेको छ यो, यदि भूकम्प सुकम्प आयो भने यहाँ बस्न पाइयो। चारैतिरबाट बिल्डिङहरू अलि टाढा टाढा छ, यहाँ कुनै असर हुन्न जस्तो भनिएको छ वडाको मान्छेहरूले। त्यही भएर हामी यहाँ सुरक्षित छौँ। तपाईँहरू कहाँ जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित बस्नुहोला। चिसो एकदमै चरमसीमा नाङ्गिसकेको छ। नेपालमा पनि चिसो एकदम तराई क्षेत्रमा धेरै नै भएको छ चिसो। त्यही भएर जहाँ बस्नुहोला न्यानोको साथमा बस्नुहोला, न्यानो कपडा लाउनु होला, तातो पानी सुपहरू खानुहोला ताकि चिसोले कुनै असर नगरोस् होइन। कामको सिलसिलामा अब के छ, काम त त्यस्तै हो, बिहानै जाने बिहानै उठ्ने बिहानै जाने त्यस्तै छ। बिहानै उठ्न त कसलाई रहर लाग्छ र यस्तो चिसोमा होइन। त्यही पनि मजबुरीवश गएकै छु, काम गरेकै छु। डेली 5 घन्टा 6 घन्टा काम गरिन्छ, 5.5 घन्टा 6 घन्टा काम गरिन्छ बिहानदेखि 1 बजीसम्म। आज गएको नभएको कारणले आज सोमबार, आज सार्वजनिक बिदा छ जापानमा, त्यही भएर आज गएको गइएन, गएको छुट्टी भएको कारणले अब एकछिन घाम ताप्छु। यहाँ हेर्नु होला घाम कस्तो लागेको छ। यहाँ बच्चाहरू आफ्नो पेरेन्ट्सहरू आफ्नो चिल्ड्रेनहरूलाई कस्तो राम्रोसँग मजाले खेलाइरहेको छ, घाम तपाइरहेको छ। त्यस्तैको साथसाथ म पनि आज यसो घाम तापौँ भनेर आएको छु। तर ब्लगमा घाममा गएपछि राम्रो इफेक्ट मतलब राम्रो भिडियो नआएको कारणले म यसो घाममा यसो ठन्डामा आएको छु, छायामा चिसोमा। फेरि ब्लग इन्ड गरेपछि म त्यहीँ जानेछु होइन। र आज दिन रहेको छ सोमबार, गएको बिदा छ। अब गएकोमा नि अब त्यहीँ गाह्रो छ। के छ कि अब 6 महिनाको गएको फी हाल 4.5 लाख रुपियाँ हाल कि हाल हाल कि हाल सधैँ भनेको भने गर्छ। अब पैसा छैन, एक रुपियाँ पनि छैन, कहाँबाट हाल्ने, त्यस्तै प्रब्लम भएको छ। अब ठिक छ, अब केही न केही त उपाय भइ नै हाल्छ। हेरौँला, भगवान्ले यहाँसम्म पठाएको छ भने त कुनै न कुनै प्रब्लम हुन दिनुहुन्न होला जस्तो लाग्छ मलाई। यस्तै दिनचर्या भगवान्ले नै कटाइदिनुहुन्छ होला जस्तो लाग्छ इजिली। अहिलेसम्म त कुनै प्रब्लम भएको छैन। अब हेरौँ के कस्तो हुन्छ, भगवान् कहाँसम्म साथ दिनुहुन्छ होइन। र अर्को कुरा के रहेको छ भन्दाखेरि काममा जहाँ पनि नेपालीहरूले आफ्नो कर्तुत लीला देखाइ नै हाल्छ। किनभने एकजना मैले सेखाइ गरेको छु काममा होइन, त्यो आफ्नै तालमा के भन्छ कि अरूसँग मिलेर मलाई नै नराम्रो भन्ने होइन, जे पाए त्यही बोल्ने, जिस्काउने, नराम्रो, मतलब अलिकति त्यस्तो मन पर्दैन क्या मलाई। अब जोसुकै होस्, सेखाइ गरेको होस् नगरेको होस् होइन, अलि राम्रोसँग बस्यो भने मन लाग्छ कि काम गराउनलाई, अरू मान्छेलाई नि सेखाइ गरिदिनलाई होइन। तर त्यस्तो त्यस्तो मलाई मन पर्दैन है, अलिकति नराम्रो भएको कारणले मैले ठिकै छ, अब जे होस् जहिलेसम्म काम गर्छ ठिक छ, नगरे केही छैन, मलाई के छ र। अब ठिक छ, अब रुममा गइरहेको छु। अब रुममा साथीहरूले के के खाना पकाएको छ यहाँ हेर्नु होला, कस्तो वातावरण एकदमै रमाइलो राम्रो भएको छ। र रुममा जानेछु अब खानासाना हेरौँ। साथीको काम 2:30 बजीदेखि छ, यहाँ 2 बजिसक्यो, साथी सायद गइसक्यो होला। हेरौँ खानामा के के पकाएको छ साथीले। अब खाना खाने हो, त्यसपछि एकछिन रेस्ट गरौँला, त्यसपछि यसो अब भोलिको लागि होमवर्क सोमवर्क छ, कलेजको होमवर्क सोमवर्क बनाउने हो। तपाईँले पनि देखाउने छु होमवर्क के कस्तो हुन्छ हाम्रो कलेजको, र खानामा के के पकाएको छ साथीले त्यो पनि देखाउँछु, अनि अवश्य देखाउने छु। तबसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन नोटिफिकेसन अल गरिदिनु होला, ताकि यस्तै राम्रो र इन्ट्रेस्टिङ भिडियो तपाईँको साथमा जान्छ। ल अब लाग्छु रुमतिर होइन। काम पनि आफ्नै तालले हुन्छ, अब के छ, अब अरूको चाकरी गर्न आएको छ यहाँ, अब गर्न त पाइहाल्यो, गर्न त पऱ्यो होइन। काम जेसुकै भएन, जस्तोसुकै काम भएन गर्नु त पऱ्यो। यहाँ लोन त्यत्रो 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 लिएर आएको छौँ हामीले, सघाउनु त पऱ्यो है। त्यस्तै छ, सब जसरी भए पनि सघाउनु पऱ्यो लोन सोन। अब यहाँ हेर्नुहोस्, यो एपार्टमेन्ट छ कि यो अपार्टमेन्टमा अलि रुम जस्तै यस्तोमा के छ नि, यस्तो अपार्टमेन्टहरूमा जसको फ्यामिली छ, जसको बिहे भएको छ, तिनीहरूलाई रुम अलिकति राम्रो तरिकाले दिने यसमा प्रायः जसो फ्यामिलीलाई दिने गर्छ, यसमा स्टुडेन्टलाई दिने गरेको छैन। प्रायः जसो घरहरूमा यस्तै गर्नु स्टुडेन्टलाई दिँदैन, उसमा जसको फ्यामिली छ उनीहरूलाई दिँदो रहेछ होइन। अब घाम नतपाऊँ, डाइरेक्ट अब रुममा जान्छु होइन। भोक त्यति नै लागेको छ, यसो फ्रेस हुन्छु, खानातिर लाग्छु होइन। त्यसपछि यसो होमवर्क सोमवर्क हेर्छु अनि ब्लग एडिटिङ गर्छु, के कस्तो ब्लगहरू भ्यू आएको छ, कमेन्ट आएको छ, कतिवटा लाइक आएको छ, त्यस्तो एकछिन हेर्नु त पऱ्यो होइन। यति मिहिनेतले बनाइएको छु तपाईँहरूको च्यालेन्ज भिडियो होइन, हेर्नु होला। खानासाना खाएर मैले यसो अलिकति रेस्ट गरिसकेको थिएँ। खाना साथीले पकाउनु भएको थियो, तरकारी भात होइन। म खाएर एकछिन मोबाइल हेर्दा हेर्दै अलिकति सुतेको थिएँ र अब अलिकति अब पढ्न लागेको छु, हेर्नु होला। अब अलिकति नपढेपछि गाह्रो छ, भोलिदेखि कलेज स्टार्ट भयो होइन। अब त पढ्नु पऱ्यो, होमवर्क सोमवर्क छ त्यो त बनाउनु पऱ्यो होइन। त्यहाँ अब त्यतातिर लाग्दैछु। अब एकछिन पढेर तपाईँहरूसँग फेरि म अब सायद हाम्रो भिडियो यत्तिकै नै हुनेछ। अर्को भिडियोमा फेरि भोलि पुनः भेटघाट हुने नै छ। र अहिलेसम्मको भिडियो, तेस्रो दिनसम्मको भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र नराम्रो लागेमा पनि प्रतिक्रिया दिनुहोला, ताकि हामी सुधार्न पाउँछौँ होइन। केही छैन, सुधार्न पाउँला। र लाइक साथीहरूलाई पनि सेयर गर्नुहोला। र अर्को फेरि यो 30 डेज च्यालेन्जेस भिडियो सकेर अर्को पनि केही नयाँ लिएर आउनेछौँ। त्यसको लागि च्यानल सब्सक्राइब गर्नुहोला ताकि यस्तै जानकारीहरू तपाईँको साथमा पुगोस्। आजको लागि भिडियो यतिकै, फेरि अर्को भिडियोमा पुनः भेटघाट हुनेछ। तबसम्म बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल, राधे राधे।